सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। हामीहरूले ओडब्ल्युडिसी राम्रो छ राम्रो छ भनिरहेका छौँ र नेपालको 77 जिल्लामा ओडब्ल्युडिसी चाहिँ हरेक युवाहरू वृद्धहरूले पनि यसलाई चाहिँ मन पराएर चाहिँ प्रयोग गर्न थाल्नु भएको छ। र दुःखको कुरो के छ भन्दाखेरि उहाँहरूले बुझ्नुभयो, म झापा जिल्लाको मा वासी हुँ र उहाँहरूले बुझ्नुभयो, उहाँहरूले ओडब्ल्युडिसी लानु पनि भयो। तर के हो भने मैले पनि व्यक्ति व्यक्तिलाई फोनको मार्फतबाट भिडियोको मार्फतबाट सिकाइराख्न पनि अलिकति गाह्रै गाह्रै जस्तो हुँदो रहेछ। र त्यो भएकोले गर्दाखेरि हामीहरूले चाहिँ किसानहरूलाई चाहिँ यसको चाहिँ तालिम गराउनुपर्छ भन्ने कुरो चाहिँ हामीले महसुस गरेका छौँ। र अहिले युवाहरू र 64-65 वर्ष पुगेका किसान दाजुभाइहरू पनि यसमा एकदमै लाभान्वित हुनुहुन्छ। र अब हामीहरूले चाहिँ ओडब्ल्युडिसी किन राम्रो छ भन्दाखेरि हाम्रो ओडब्ल्युडिसीले माटोलाई सुधार गर्ने काम गर्छ, माटोमा भएका नराम्रा ब्याक्टेरियाहरूलाई चाहिँ त्यसले चाहिँ खतम गर्ने काम गर्छ र आफ्नो मात्रै संसार राम्रा खालका ब्याक्टेरियाको मात्रै संसार माटोमा बनाउँछ। र तपाईँले ओडब्ल्युडिसी प्रयोग गर्दै जानुभयो भनेदेखि त्यहाँको माटो चाहिँ भोलि गएर तपाईँले चाहिँ हातैले गोड्न सक्ने स्थितिको हुन्छ र यसले माटोलाई पनि सुधार गर्ने काम गर्छ। र अर्को कुरो यसमा हामीसँग चाहिँ टाइकोडर्मा छ। टाइकोडर्माले पनि नराम्रा खालका ब्याक्टेरियाहरूलाई यसले खतम गर्ने काम गर्छ र रोग लाग्नबाट यसले बचाउने काम गर्छ माटोमा भएका रोगहरूलाई। र त्यस्तै माइकोराजा भन्ने छ, माइकोराजा भिएम, माइकोराजा यसले चाहिँ तपाईँको चाहिँ यो प्रयोग गर्नुभएको छ भनेदेखि चाहिँ के गर्छ त यसले भन्दाखेरि यसले जरा पर परसम्म यसले फैलाउने काम गर्छ। र जरा धेरै भयो, कुनै पनि बिरुवामा जरा धेरै भयो भने त्यसले पोषक तत्त्व माटोमा भएको चाहिँ सूक्ष्म तत्त्वदेखि लिएर चाहिँ हरेक कुराहरू माइक्रोन्युट्रियनहरू माटोमा भएको मललाई चाहिँ तान्ने काम गर्छ र बिरुवा मजबुत हुन्छ र निरोगी हुन्छ। र त्यस्तै अर्को हामीसँग छ कवाज। कवाजले पनि तपाईँको चाहिँ रोग किरालाई नियन्त्रण गर्ने काम गर्छ। मैले फोनको मार्फतबाट तपाईँको चाहिँ धेरै साथीहरूलाई सिकाइराखेको छु। सिकाउने क्रममा अलिकति सिस्टम तरिकाले चाहिँ नहुँदाखेरि चाहिँ अलिकति दुःख जस्तो लागिरहेको छ मलाई। र अब आउने दिनमा जसुकैले जेसुकै भनुन्, मैले भनेको पनि छु, यो टेक्नोलोजी ओडब्ल्युडिसी टेक्नोलोजी भन्दा सस्तो टेक्नोलोजी अहिलेसम्म मैले देखेको छुइनँ। र अरू टेक्नोलोजी राम्रा होलान् तर पैसा खर्च गर्नुपर्छ, यसमा पैसा खर्च गर्नु पर्दैन। र हामीसँग चाहिँ माइको राजा ब्याक्टेरियाले चाहिँ यति राम्रो काम गर्दो रहेछ भन्ने कुरो तपाईँले जबसम्म प्रयोग गर्नु हुँदैन तबसम्म थाहा पाउनु हुँदैन। यसैमा सबै कुराहरू रोगदेखि लिएर हरेक कुराहरू यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरा यसैमा सिस्टमहरूमा छ र धेरै किसानहरू सफल पनि भइराख्नु भएको छ। र मैले अगाडिका किसानहरूले गरेका प्रगतिहरू पाएको भिडियोहरूसम्म पनि मैले युट्युब मार्फतबाट पोस्ट गर्ने गरेको छु, त्यसबाट पनि अनुभव हुन्छ। र अकबरे खोर्सानीमा अहिले यो बर्खाको सिजनमा अकबरे खोर्सानीमा के भइराखेको छ भन्दाखेरि फलमा तपाईँको चाहिँ कालो दागी लागेर चाहिँ तपाईँको फल सड्ने हुन्छ, हुँदो रहेछ। म अकबरेको व्यवसायी होइन, त्यो हुँदो रहेछ। तर मैले यो तरिकाले चाहिँ खेती गर्नु है भनेर चाहिँ इलामको रोङ नगरपालिकाको एकजना किसान साथीलाई चाहिँ भनेको थिएँ। अहिले उहाँको अकबरे पनि राम्रो छ, त्यस्तो रोग लागेन भनेर उहाँले भनिराख्नु भएको छ। सायद त्यो भिडियो पनि तपाईँहरूले उहाँले पठाउनुहुन्छ होला। र तपाईँहरूलाई यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् र यसलाई सब्सक्राइब गर्नुहोस्। र तपाईँहरूलाई कृषि गर्नु हुँदैन भने पनि अरू कुनै किसानलाई चाहिँ यो कुराको जानकारी होस् र उहाँहरूले यसको फाइदा ओडब्ल्युडिसीको फाइदा लिन सक्नुहुनेछ। र तपाईँहरूलाई कुनै पनि नम्बर कन्फ्युजका कुराहरू भयो भनेदेखि मेरो मोबाइल नम्बर 9842719088 मा पनि फोन गरेर सोध्न सक्नुहुनेछ। र मेरो वाट्सएप नम्बर पनि यही हो, यसमा पनि तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। धन्यवाद।